रवि लामिछानेसँग माफी माग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रशंसामा उत्रिए गगन थापा। रवि विरुद्धको प्रमाण भन्न दिन नसकेपछि कानुनी कटघरामा उभिँदै गगन थापा। मुख्य सहकारी ठगलाई संरक्षण गरेर निर्दोष व्यक्तिहरूलाई भक्काभक पक्राउ गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा फेरि विवादमा तानिएका छन्। हालैसम्म सहकारी प्रकरणलाई लिएर रवि लामिछानेलाई सार्वजनिक रूपमा कटाक्ष गर्दै आएका थापाले अनन्त रास्वपाको लोकप्रियतालाई स्वीकार गर्दै प्रशंसा गर्न बाध्य भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। रास्वपाको विरुद्ध निरन्तर आक्रामक रूपमा उत्रिएका गगन थापा अहिले कानुनी कटघरामा उभिनुपर्ने अवस्थामा पुगेका छन्। उनी लामिछाने विरुद्ध प्रमाण पेश गर्न नसक्दा थापामाथि नै उल्टो प्रश्न उठ्न थालेको छ। सहकारीको मुख्य ठगलाई आड दिने, वास्तविक दोषीलाई जोगाउने तर निर्दोष सर्वसाधारणलाई भक्काभक पक्राउ गर्ने कार्यमा काङ्ग्रेस नेतृत्वमाथि प्रत्यक्ष आरोप लागेको छ। सार्वजनिक बहसमा थापा र काङ्ग्रेसले दिएको दोहोरो मापदण्डबारे जनताबीच व्यापक असन्तुष्टि बढेको छ। जसलाई कानुनले दोषी देखाउँछ त्यसलाई जोगाउने र जसले प्रश्न गर्छ उसलाई जेल पठाउने खेल अब बन्द हुनुपर्छ। जनता सडकमा आक्रोश पोख्दैछन्। राजनीतिक वृत्तमा अहिले यही प्रश्न उठिरहेको छ, गगन थापा किन र कसको दबावमा वास्तविक दोषीलाई जोगाउनेतर्फ उन्मुख भए? किन निर्दोष रवि लामिछानेलाई मात्र निशाना बनाए? यसरी सहकारी प्रकरणको नाममा निर्दोष व्यक्तिलाई दोषारोपण गर्ने तर ठगलाई संरक्षण गर्ने शैलीले काङ्ग्रेस मात्र होइन, लोकतान्त्रिक अभ्यासमै धक्का पुर्याएको टिप्पणी भइरहेका छन्। यो विषयमा संसददेखि सडकसम्म बहस चर्किँदै गएको छ र गगन थापाको राजनीतिक भविष्य यसरी नै डगमगाउने संकेत देखाएको छ। हिजोको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले लिपुलेक, लिम्पियाधुरा, कालापानीको ऐतिहासिक पृष्ठभूमि स्मरण गराउँदै नेपाली भूभाग नेपालकै सिद्धान्तमा सरकारको दृढ अडान माग गर्यो। सभामुख देवराज घिमिरेले निरन्तर अवरोध र संवादहीनताप्रति चिन्ता व्यक्त गरे। उता प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई साझा एजेन्डासहित राष्ट्रहित मुलुक बनाउनु पर्ने आवाज उठ्यो। यसबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको लामो अन्तर्वार्तामा रास्वपाको कार्यशैलीप्रति खुलेर प्रशंसा प्रकट भए पनि सहकारी प्रकरण र रवि लामिछाने विरुद्धका मुद्दाबारे विचाराधीन भन्दै प्रत्यक्ष टिप्पणी नआएपछि प्रश्नहरू झन चर्किएका छन्। लिपुलेक, लिम्पियाधुरा, कालापानी संसदमा पुनः प्रतिध्वनि। हिजोको बैठकमा रास्वपाले नेपालको उत्तर पश्चिम सिमाना लिपुलेक, लिम्पियाधुरा र कालापानीको भू इतिहास र कानुनी आधार स्मरण गराउँदै नेपाली भूभाग नेपालकै अडानलाई सरकारको आधिकारिक कूटनीतिक प्राथमिकता बनाउन आग्रह गरियो। पार्टीले विगतका अभिव्यक्तिहरूमा आफूहरू यस विषयमा स्पष्ट भइसकेको उल्लेख गर्दै पनि किन नबोलेको भन्ने सञ्चार माध्यमका प्रश्नहरूको जवाब संसदकै रोस्ट्रमबाट दियो। रास्वपाको मन्तव्यको केन्द्रबिन्दु थियो राष्ट्रिय स्वाधीनता पार्टीका तर्फबाट भनियो सीमा प्रश्न सरकारको दीर्घकालीन सर्वदलीय आधारित नीति हुनुपर्छ। रास्वपा सन्देश। नेपाली नक्सामा समेटिएको सिमाना केवल कागजको रेखा होइनन्, तिनको रक्षा राज्यको पहिलो कर्तव्य हो। यस प्रसङ्गमा प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले पनि अर्थ पायो। रास्वपाले भ्रमणहरू व्यक्तिगत प्रतिष्ठाभन्दा राष्ट्रहित र साझा एजेन्डामा नापिनुपर्ने सुझाव दियो। सभामुखको चिन्ता, अवरोध, संवाद र संसदको गरिमा। सभामुख देवराज घिमिरेले लगातार अवरोध भइरहेका बैठकहरूबारे दुःख व्यक्त गर्दै सरकार विपक्षीबीच आवश्यक संवाद नहुनु दुर्भाग्यपूर्ण भएको बताए। संसद स्थिर नहुँदा एउटै मुद्दाको निरन्तर प्रतिध्वनि हुन्छ। नीतिगत बहसहरू, विधिक प्रक्रिया र सार्वजनिक निगरानी कमजोर पर्न जान्छन्। संसदीय सन्देश। संवाद हो भने अवरोध स्वाभाविक रूपमा घट्छ, संवाद बन्द भयो भने अविश्वास बढ्छ। सभामुखले यही द्वन्द्वबाट संस्थागत प्रक्रियालाई जोगाउन आग्रह समेत गरे। प्रधानमन्त्री ओलीको चीन भ्रमण साझा एजेन्डाको अपेक्षा। आज तय गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण समय, सन्देश र तयारीका दृष्टिले राष्ट्रिय बहसको केन्द्रमा छ। विपक्षी दलहरू र स्वतन्त्र समूहले सर्वदलीय परामर्श र साझा राष्ट्रिय एजेन्डा बिना उच्चस्तरीय भ्रमणले स्थायी लाभ दिन नसक्ने तर्क अघि सारेका छन्। राजनीतिक विश्लेषकहरू भन्छन्, कूटनीतिक यात्राले देशभित्र एकैबद्ध राजनीतिक सन्देश बोकेमा मात्र मजबुत वार्ताको शक्ति जन्मिन्छ। यही कारण बहसहरूमा सबै दलका नेतासँग छलफल गरेपछि जाने हो कि भन्ने प्रश्न जोडले उठेको थियो। काङ्ग्रेस महाधिवेशन शैली बहसदेखि आन्तरिक रूपान्तरण गगन थापाको अन्तर्वार्ता। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एक घण्टाभन्दा बढी लामो टेलिभिजन अन्तर्वार्तामा रास्वपाको कार्यशैलीप्रति खुलेर आकर्षण र प्रशंसा व्यक्त गरे। थापाले आफ्नै पार्टीमा पनि त्यही शैली, त्यही ऊर्जा भित्र्याउन प्रयास भएको तर नेतृत्व पङ्क्तिबाट अवरोध झेल्नु परेको जनाए। उनको ठोस प्रस्ताव सभापतिको प्रत्यक्ष निर्वाचन। थापाको दाबी अनुसार 12 लाख सदस्यलाई सिधै मतदान गराउने हो भने नेतृत्व जनताप्रति उत्तरदायी र सङ्गठनगत रूपमा गतिशील हुन्छ। अहिलेको परोक्ष प्रतिनिधि आधारित संरचनाले सीमित घेराको मनोविज्ञानलाई बलियो बनाएको र 200 जनालाई खुसी पार्ने संस्कृति संस्थागत हुँदै गएको उनको गुनासो छ। गगन थापाको दृष्टि हामी अब सङ्गठन थन्किने कि रूपान्तरण हुने निर्णायक घडी यही हो। तर सहकारी प्रकरणबारे सवाल हुँदा थापा अदालतमा विचाराधीन भन्दै प्रत्यक्ष टिप्पणीमा उत्रिएनन्। यही मौनताले उनीमाथि पुनः प्रश्न चिन्ह खडा गरेको र अघिल्लो समय देखाएको आरोपहरूको प्रासङ्गिकता कता थियो भन्ने सार्वजनिक जिज्ञासा अझै बाँकी रहेको उल्लेखीय छ। रास्वपाको उभार मिसन 84देखि युवा प्रवासीको आकर्षणसम्म। रास्वपा छोटो समयमै लोकप्रिय वैकल्पिक शक्ति बनेको दावी पार्टीभित्र र बाहिर दुवैतर्फ सुनिन थालेको छ। वैदेशिक रोजगारीमा रहेका युवा युवतीदेखि देशभित्रका असन्तुष्ट मतदातासम्म पुरानाको विकल्प भन्दै रास्वपातर्फ आकर्षण बढेको भनाइ छ। भोट ट्रान्सफर्मर, डिजिटल परिचालन, रिल भिडियो, क्याप्सन र साना तर ठोस स्थानीय एजेन्डाले रास्वपाको समर्थन भूगोल विस्तार गरेको तर्क समर्थकहरूले गर्छन्। आलोचकहरूले भने क्याडर प्रणाली, शाखा निर्माण र सङ्गठनात्मक धैर्यको परीक्षामा पार्टी कति टिक्ला र भन्ने प्रश्न उठाइरहन्छन्। काङ्ग्रेस एमालेको सम्भावित साझा रणनीति र प्रतिस्पर्धाको गणित। रास्वपाको चापसँग जुझ्न काङ्ग्रेस र एमालेबीच अनौपचारिक संवाद र निर्वाचन सम्झौताको सम्भावना समेत छलफलमा रहेको चर्चा छ। तथापि दुवै दलका आन्तरिक धारणा हामी एक अर्काको स्वाभाविक प्रतिस्पर्धीले खुला गठबन्धनलाई सहज बनाइदिएको छैन। यसैले धेरै नेताहरू भन्छन्, सरकार निर्माणको गणित र चुनावी प्रतिस्पर्धाको गणित अलग छन्। सरकारमा सम्झौता गर्न मिल्छ, तर चुनावमा आफ्नै एजेन्डा लिएर जानु पार्टीको अस्तित्वको लागि अपरिहार्य हुन्छ। रूपन्देही 3मा रास्वपाको प्राइमरी जस्तो अभ्यास। रास्वपाले उम्मेद्वार छनौटमा खुला प्रतिस्पर्धा र सदस्य केन्द्रित अभ्यास अघि सार्दै आएको छ। रूपन्देही 3मा 9 जना आकांक्षी सार्वजनिक भएका छन्। साउन 26सम्म सदस्यता प्राप्त गरिसकेका स्थानीय कार्यकर्ताले नै पहिलो चरणमा मतदान गर्छन्, जसले लोकप्रियता र सङ्गठनगत स्वीकार्यता मापन गर्नेछ। प्रक्रियाको सार, पहिले पार्टीभित्र विश्वास जित अनि जनता समक्ष जाउँ। यसरी आन्तरिक प्राथमिकले सङ्गठनमा प्रतिस्पर्धी तर अनुशासित संस्कृति बसाल्ने, व्यक्तिगत टिकटका सम्भावनालाई घटाउने र पार्टीको वैचारिक कार्यशैलीलाई निरन्तर अद्यावधिक राख्ने दावी गरिन्छ। सहकारी प्रकरण र रवि लामिछाने राज्यवादी मुद्दाकी न्यायिक जवाफदेही। संसदमा बनेको छानबिन समितिको प्रतिवेदनबारे बहस चर्किँदैछ। समितिका अध्यक्ष सूर्य थापाले सार्वजनिक अभिव्यक्तिहरूमा रवि लामिछानेले सहकारीबाट कर्जा लिएको निवेदन दिएको वा सञ्चालक कर्मचारीको भूमिकाबाट रकम प्रवाह गरेको प्रत्यक्ष प्रमाण नदेखिएको आशय प्रकट गरेको सन्दर्भ उद्धृत हुँदै आएको छ। छानबिनमा गोर्खा मिडिया प्रणाली र त्यससँग जोडिएका वित्तीय कागजातहरूका माइनुट र पत्राचार खोजिएको तर प्रत्यक्ष प्रमाण नपुगेको दावी पेश गरिएको वर्णन पाइन्छ। समर्थकहरू भन्छन्, यो स्वयंले अभियोग कमजोर भएको देखियो। कानुनी प्रक्रियामा भने सरकारले सरकारवादी फौजदारी मुद्दा चलाएको र केही अदालतहरूले थुन्सेक आदेश समेत दिएको विषयले बहसलाई दोहोरो धारमा लगेको छ। यो राजनीतिक प्रतिशोध हो बनाम अब अदालतमा प्रमाण र कानुन बोल्छ। यसबीच तमसुकको हस्ताक्षर नक्कली भएको दावी र फरेन्सिक परीक्षणको बहस पनि सतहमा छ। समर्थक पक्ष भन्छ, यदि मुख्य कडी नै कमजोर देखिए भने मुद्दा टिक्दैन। आलोचक पक्षको प्रश्न, अदालतको अन्तिम निष्कर्ष आउँदासम्म कोण कसरी बनाउने? सावधानी सूचना, यो प्रकरण अदालतमा विचाराधीन छ। यस रिपोर्टमा प्रस्तुत अभिव्यक्तिहरू सार्वजनिक बयान, छानबिनको दावी र राजनीतिक दल नेताहरूको वक्तव्यमा आधारित छन्। जनमतको तरङ्ग, हस्ताक्षर अभियान, सडकको सन्देश र संस्थागत जिम्मेवारी। रास्वपा समर्थक वृत्तले दशौं लाख हस्ताक्षर सङ्कलन भएको दावी गर्दै प्रकरण राजनैतिक प्रतिशोधबाट प्रेरित रहेको स्थापित गर्न खोजेको छ। सडकको सन्देशको सन्दर्भमा सामाजिक सञ्जाल, सभा, र्याली र नागरिक अभिव्यक्तिहरूमा काङ्ग्रेस एमाले गठबन्धन सरकारप्रति आक्रोश देखिएको समर्थकहरू बताउँछन्। स्वतन्त्र विश्लेषकहरूको सावधानी, भिडको उत्साह र दीर्घकालीन मत एकै कुरा होइन। हस्ताक्षर अभियानले दबाव निर्माण गर्छ, तर विश्वसनीय परीक्षण योग्य प्रमाण र समुचित कानुनी प्रक्रिया नै अन्तिम निर्णायक हुन्छ। सभामुख र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्नहरू। रिपोर्टिङका क्रममा उठेका मुख्य प्रश्नहरू यस्ता छन्। 1. संसदीय छानबिन समितिको प्रतिवेदनले जब प्रत्यक्ष प्रमाण नपुगेको सङ्केत गर्छ, त्यही बीचमा मन्त्री परिषद निर्णयबाट सरकारवादी मुद्दा किन अगाडि बढाइयो? 2. यो विरोधाभासबारे संसदभित्र छर्लङ्ग जवाफ दिन खोजिँदैन, सभामुखको दायित्व के हो? 3. प्रधानमन्त्रीको कूटनीतिक भ्रमणमा साझा राष्ट्रिय एजेन्डा किन बनिँदैन? सर्वदलीय परामर्श किन कमजोर छ? यसै सन्दर्भमा रास्वपाले रमेश लेखक सम्बन्धी र भिजिट भिसाको नाममा मानव तस्करीका आरोपबारे पनि संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। न्याय सबका लागि बराबर, यही सूत्र वाक्यसहित चुस्त व्यावहारिकता खोजिएको छ। गगन थापामाथि सार्वजनिक अपेक्षा र प्रश्न। गगन थापालाई आशा लाग्दा युवा नेताको रूपमा हेर्नेको सङ्ख्या धेरै छ, तर सहकारी प्रकरणमा विगतमा प्रस्तुत आरोप आशंकाबारे अहिले मौन देखिएको भन्दै सामाजिक वृत्तमा तीन प्रकारका आक्षेप सतहमा छन्। यदि अघिल्लो कागजी प्रमाण गम्भीर थिए भने किन अदालतमा ठोस प्रस्तुत नदेखियो? यदि प्रमाण कमजोर देखियो भने राजनीतिक संस्कारका लागि त्रुटि स्वीकार किन नगर्ने? काङ्ग्रेसको आन्तरिक रूपान्तरणबारे ठोस एजेन्डा अघि सारेकै हो भने समय सीमा र कार्यान्वयनको रोडम्याप के हो? आरोप प्रत्यारोपको भिडमा जवाबदेही नेतृत्वको कमी नहोस्। सत्ता होस् वा विपक्षी, सार्वजनिक विपक्षी त कञ्चन पानी जस्तो हो, थोरै मैलो पनि टटकारो देखिन्छ। पुराना बनाम नयाँ, मूल्य पद्धति र भविष्यको दिशा। काङ्ग्रेस, एमाले र माओवादी केन्द्र तिनै दललाई परम्परागत भनेर आलोचना गरिन्छ। रास्वपा जस्ता शक्तिहरूले पद्धतिमा प्रयोगशीलता ल्याउँदै आन्तरिक प्राथमिक, डिजिटल पारदर्शिता, खुला बहस जस्ता विधिहरू अघि सारेका छन्। तर नयाँले संस्थागत धैर्यका परीक्षा पास गर्नुपर्छ। बजेट, क्याडर, शाखा नीति, अनुसन्धान, स्थानीय सरकारको समन्वय। उता पुरानाले रूपान्तरणको बाटो लिनुपर्छ। प्रत्यक्ष उत्तरदायित्व, खुला छनौट र समयमै कामको नतिजा। यो द्वन्द्वको बीचमा जनताको प्राथमिकता भने एउटै देखिन्छ, परिणाम। हिजोको बैठकले के देखायो? एक, सीमा र स्वाधीनताको प्रश्नमा दलहरू नजिकिन सक्छन्। यदि पद्धति यही भयो भने दुई संसदको अवरोध संवादले मात्र टुट्छ। 3, विदेश नीतिमा साझा एजेन्डा बिना दिगो उपलब्धि कठिन छ। 4, सहकारी प्रकरणमा अदालतको प्रक्रियालाई सम्मान गर्दै छानबिन प्रतिवेदन, राजनीतिक वक्तव्य र सार्वजनिक भावना यी सबैलाई संस्थागत सत्यापनबाट गुजार्न जरुरी छ। राष्ट्र निर्माणको यात्रामा नयाँले नवीकरण ल्याओस्, पुरानाले परम्परालाई आधुनिक बनाओस्। अनन्त निर्णय जनताकै हातमा रहन्छ, तर जनताको निर्णय विश्वसनीय सूचना र विश्वसनीय संस्थाहरूको काँधमा अडिएको हुन्छ। यो प्रतिवेदनमा प्रयोग भएका दाबी आरोपहरू सम्बन्धित पक्षका सार्वजनिक अभिव्यक्ति, संसदीय प्रक्रियामा पेश भएका कागजातका उद्धरण र रिपोर्टिङका क्रममा सङ्कलित भनाइहरूमा आधारित छन्। अदालतमा विचाराधीन मुद्दाबारे अन्तिम सत्य अदालतको नै हो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।